हाम्रो 2078 सालको एसईई ब्याच 2079 साल वैशाख यो 9 गतेबाट सञ्चालन हुन गइरहेको एसईई परीक्षाको हाम्रा भाइ बहिनीहरूलाई यहाँ बेस्ट अफ लक भन्दै यहाँ विदाई कार्यक्रम भइरहेको छ। आकाशबाट पनि पानी पुरा असिना हिउँ आएर पुरा हाम्रा भाइ बहिनीहरूलाई बेस्ट अफ लक भनेको छ। ल ल बेस्ट अफ लक, एकदम राम्रो, बाई बाई। ल आजबाट औपचारिक रूपमा विदाई भएका छन् हाम्रो भाइ बहिनीहरू। हुन त 11 12 यही पढ्नुहुन्छ कतिपय भाइ बहिनीहरू, त्यही पनि अब आज उहाँहरूलाई बेस्ट अफ लक, परीक्षा एकदम सफल होस्, शुभ होस् भन्दै विद्यालयबाट उहाँलाई टीका लगाएर उहाँहरूलाई अब लडाइँको मैदानमा एक्जाम हलमा पठाउने काम भइरहेको छ। एक्जामको मैदानमा आने हो। हाम्रो लडाइँको मैदान भनेको एक्जाम हल हो, एक्जाम हल हो लडाइँको मैदान भनेको। ल बाई बाई। ल हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालय 10 एका हाम्रा बाबु नानीहरूलाई यसै सफलताको शुभकामनाको लागि यहाँ आजबाट टीका लगाएर पठाउने काम भइरहेको छ। ल बेस्ट अफ लक सबैलाई, एकदम एक्जाम राम्रो होस्, एकदमै शुभ होस् र एकदम कति गतेबाट अरे एक्जाम? 9 गतेबाट सञ्चालन हुन गइरहेको 2079 साल वैशाख 9 गतेबाट सञ्चालन हुन गइरहेको 2078 सालको एसईई परीक्षाको शुभकामना। ल सबैलाई सफलताको शुभकामना है।
शुभकामना छ, बेस्ट अफ लक। राम्रोसँग बसिदिनु, हामीले भनेका निर्देशनको पालना ट्याक्कै गर्नु है।
हाम्रो 2078 सालको एसईई ब्याच कृषि समूहका हाम्रो भाइ बहिनीहरू बेस्ट अफ लक, राम्रो गर्नु एक्जाम। सबै भाइ बहिनीहरूलाई हामी शुभकामना भन्न चाहन्छौँ। ल परीक्षा एकदम राम्रो गर्ने, ल सबैलाई बेस्ट अफ लक।
प्रत्येक दिन त्यही हुन्छ हैन? करोड कति लाख? 59 59 लाख। अब आफ्नो कति छ त्यहाँ? मेरो कति छ? 48 हैन?
हाम्रो 2078 सालको एसईई ब्याचलाई 10 बीका भाइ बहिनीहरूलाई हाम्रो धनबहादुर रेड्डी सरबाट ओरिएन्टेसन क्लास सञ्चालन भइरहेको छ यहाँ बालबालिकाहरूको लागि। उहाँले विभिन्न किसिमको निर्देशन सुझावहरू ओरिएन्टेसन क्लासहरू दिइरहनु भएको छ। हाम्रो 2078 सालको यो एसईई ब्याचलाई हाम्रो प्रधान अध्यापक अमरबहादुर शाही सर र यसै गरी हाम्रो धनबहादुर रेड्डी सर र म लगायतका सरहरूबाट यहाँ ओरिएन्टेसन क्लास सञ्चालन भइरहेको छ। विद्यार्थीलाई सम्झाउने कामहरू भइरहेको छ। हाम्रो 10 एका भाइ बहिनीहरू हुनुहुन्छ उहाँ र हाम्रो हेड सरले केही भन्दै हुनुहुन्छ, बालबालिकालाई भनिरहनु भएको छ, भनेर सिद्धाउनु भएको छ। हवस्, धन्यवाद। ल bye bye, best of luck.